दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आजको प्राइम संवादमा हामी 33औं प्रधान न्यायाधीशको रूपमा डाक्टर मनोज कुमार शर्माले शपथ र पदभार ग्रहण गरिसकेपछिको अवस्था र प्रधान न्यायाधीशको नियुक्ति सम्बन्धी नेपाल बार एसोसिएसनले हिजो आफ्नै प्राङ्गणमा लालटेन बालेर न्यायको खोजी सांकेतिक रूपमा विरोध जनाएको परिदृश्य, यो दृश्यले नेपालको न्यायालय सङ्कटतर्फ जाँदैछ कि यो नियुक्तिले न्यायालयमा एउटा नयाँ उमङ्ग अथवा नयाँ सङ्केत गरिरहेको छ? यो प्रश्नको आज जवाब खोज्ने प्रयास गर्दैछौँ र जवाबको निम्ति मेरो पाहुना हुनुहुन्छ नेपाल बार एसोसिएसनका केन्द्रीय सदस्य एवं अधिवक्ता किरण न्यौपाने। किरण सर, स्वागत छ।
हजुर नमस्कार।
अब 33औं प्रधान न्यायाधीशको रूपमा डाक्टर मनोज कुमार शर्मा नियुक्त पनि हुनुभएको छ, पदभार ग्रहण पनि गरिसक्नु भएको छ। अर्कोतर्फ उहाँको नियुक्ति सम्बन्धी सर्वोच्च अदालतमा रिट पनि दायर भएको अवस्था छ। तपाईँहरूले हिजो आफ्नै प्राङ्गणमा लालटेन बाल्नुभयो होइन, किन बाल्नुभयो लालटेन खासमा?
सर्वप्रथममा त अब नवनियुक्त प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई र सफल कार्यकालको शुभकामना पनि अर्पण गर्दछु। हिजोको परिस्थिति, हिजो हाम्रो बिहानको परिस्थिति र बेलुकीको परिस्थितिमा परिवर्तन भइसकेको अवस्था छ। के भयो, हिजो सम्माननीय प्रधान न्यायाधीशको संसदीय सुनवाई भएर शपथ भएर हिजो पदभार ग्रहण गरिसक्नु भएको छ। एउटा कोर्स पुरा भएको छ। अब आजबाट नियमित प्रक्रियामा जान्छ। नेपाल बार एसोसिएसनको अथवा हाम्रो सरोकारको विषय भनेको चाहिँ के भने न्यायपालिका अथवा सर्वोच्च अदालतमा लामो अवधिदेखि रिट निवेदनहरू पर्ने, त्यो रिट निवेदनलाई तल प्रशासनिक रूपमा अल्मल्याउने र अल्मल्याइसकेपछि त्यो रिट निवेदनमाथि बेन्चमा नि नजाने, दरपिट हुने, दरपिट भएको निवेदन पनि दर्ता नहुने र दर्ता भएर माथि इजलासले अथवा न्यायाधीशहरूको इजलासबाट हुनुपर्ने आदेशहरू पनि नहुने, यो जुन बीच भइरहेको परिस्थितिमा वास्तवमा जनता अथवा नागरिकले सहज रूपमा अदालत जान पाउने वातावरणको खोजीका लागि, न्यायको सहज पहुँचका लागि वास्तवमा हाम्रो एक प्रकारको विरोध अथवा साङ्केतिक कुराकानी हो। यो कोही व्यक्तिप्रति लक्षित भएर को प्रधान न्यायाधीश हुने र नहुने, को हुनुपर्ने को नहुनुपर्ने भन्ने विषयमा यो छलफल भएको होइन कि हामी सर्वोच्च अदालतमा अथवा अदालतमा नागरिकहरूले आफ्ना कुरा लिएर संविधान बमोजिम कानुन बमोजिम जाने सहज वातावरण बनोस् र तल्लो प्रशासनिक तहबाटै मुद्दाका निर्णय हुने प्रकृतिबाट नरोकियोस् भन्ने किसिमको साङ्केतिक विरोध हो।
यो त फेरि तपाईँहरूको भोलि फेरि बिहानको बेलुकी फेरि हो होइन? त्यसो भए प्रधान न्यायाधीश नियुक्ति सम्बन्धी पनि तपाईँहरूको आपत्ति थियो नि,
अनि बोली फेरिएको होइन, सकेसम्म हाम्रो चाहिँ आपत्ति होइन। हाम्रो के थियो भन्दा
त्यसैको विरुद्धमा तपाईँहरूले हिजो लालटेन बाल्नुभएको, त्यो पनि एउटा विषयवस्तु हो।
होइन होइन होइन, त्यो भित्रको तपाईँले भन्नुभएको विषयसँग म कतै कतै सहमत हुन्छु, तर के होइन भने हाम्रो फलानु प्रधान न्यायाधीश हुनुपर्थ्यो भन्ने होइन।
फलानो र नचिलानो भन्ने कुरा मैले भनिनँ, पात्र भनिनँ, जुन प्रक्रिया अपनाएर जुन वरिष्ठताको परम्परा थियो त्यो परम्परालाई मिच्दै जुन अहिले नियुक्ति गर्ने प्रयास भयो त्यो विषयमा त तपाईँहरूको आपत्ति हो नि त।
हामीले के भने त्यो त आपत्ति के भन्दाखेरि हामीले आपत्ति भनेर व्यक्तिगत भन्दा पनि यदि यो सिस्टमबाट वरिष्ठताका क्रमहरूलाई यदि निम्ट्यान पार्दै यदि चयन गर्दै जाने हो भने भोलि न्यायपालिकाभित्र अन्य व्यक्तिहरूको नियुक्तिको सिस्टम हुँदै गर्दा भोलि उच्च अदालतमा होला अथवा अन्य न्यायाधीशहरूको नियुक्ति गर्ने सवालमा पनि त्यहाँ वरिष्ठता सबै पेलेर आफू किसिमबाट अथवा आफ्नो मूल्याङ्कनको पद्धति बनाएर नियुक्ति गर्न थालियो भने कता कता यसले राम्रो भन्दा नि अराजकतातिर जान्छ कि होइन। सबै मान्छे नियुक्तिका लागि नियुक्ति गर्ने निकायमा पुग्ने, छलफल गर्ने, भेट्ने अथवा अब ठ्याक्कै भाषा भन्नुपर्दा पाउ पर्नुपर्ने पद्धतिको विकास हुन्छ कि भन्ने मात्रै डर हो हामीलाई।
पाउँ पर्नुपर्ने
के होइन भन्दाखेरि प्रधान न्यायाधीश को हुनुहुन्छ भन्ने कुराको होइन, सर्वोच्च अदालतमा न्यायाधीश वकिल होइन
पात्रको विषयमा म पनि कुरा गरिरहेको छुइनँ, तर जुन तरिकाले गरियो त्यसमा तपाईँहरूको आपत्ति त हो।
हो। अलिकति एक प्रकारको सिनियरलाई नपेलिदिएको भए अथवा सिनियरलाई नतोडिएको भए सिस्टमबाट विकास हुँदै गएको होइन भए त
अब भएमा झर्नु भएन तपाईँहरू, आपत्ति त यो विषयमा पनि हो नि, तपाईँहरूको बाइट आएको छ।
होइन होइन बाइट भने मैले तपाईँलाई भने त हाम्रो विषय के भन्दाखेरि प्रधान न्यायाधीशको नियुक्ति गर्दा जुन विगतको
यो नियुक्तिसँग बार एसोसिएसनको सहमति छ कि छैन ल यति बताइदिनुहोस्।
अब अहिले होइन नियुक्ति, अब नियुक्ति भइसक्नुभयो, असहमति भन्ने नै कुरा
त्यस्तो कहाँ हुन्छ? असहमति त नियुक्ति भइसक्यो, त्यसपछि विषय परिवर्तन भयो भन्ने हुन्छ र हुँदैन नि त। तपाईँहरूको आन्दोलन जारी रहन्छ कि रहँदैन?
हाम्रो चाहिँ अब आन्दोलनको जारी छ। हामी नेपाल बार एसोसिएसनको अब निकट आज भोलि नै फेरि बैठक बस्छौँ। बैठक बसेर बैठकबाटै तय भएका कुराकानी हुन्। व्यक्तिगत रूपमा नेपाल बार एसोसिएसनको अध्यक्ष अथवा महासचिव अथवा केन्द्रीय सदस्यले
नेपाल बार एसोसिएसनको कुरा गर्दैछु कि म व्यक्ति किरण न्यौपानेको कुरा गरेर छुइनँ, म व्यक्ति विजय मिश्रको कुरा गरेर छुइनँ।
त्यही त मैले भन्न खोजेको हजुर। त्यही त संस्थागत रूपमा त हामी पनि हिजो यो पनि हिजोको कार्यक्रम पनि संस्थागत रूपमा अस्ति बसेर
त्यसो भए हिजो किन तपाईँहरूले त्यत्रो यो चर्तीकला देखाउनु भयो त नि? त्यसो भए लालटेन बालेर आखिर प्रक्रिया पुरा भइसकेपछि त त्यसैमा सहमति जनाउनु रहेछ त।
होइन, त्यस्तो होइन। फेरि एउटा नेपाल बार एसोसिएसन भनेको एउटा जनताको पनि आस्थाको केन्द्र हो, वकिलहरूको संस्था हो।
एक्ज्याक्टली।
त्यो संस्थाले यो विषयमा न्याय अदालतमा लामो अवधि रोकिएका छन्, रिटहरू रोकिन्छन्, दर्ता भएको छैन, दरपिट हुन्छन्, प्रशासनिक रूपमा तल टुङ्ग्याइ छ। सामान्य प्रधान न्यायाधीशज्यू, कानुन प्रधान न्यायाधीशज्यूले एउटा एक प्रकारको प्रशासनिक नेतृत्व पनि हो। यहाँ के भ्रम छिर भयो भन्दा प्रशासन भनेको केवल प्रशासनिक कर्मचारीले मात्रै हो, प्रधान न्यायाधीशले चाहिँ अथवा कानुन प्रधान न्यायाधीशले चाहिँ प्रशासन हेर्ने होइन भन्ने कुरा होइन। प्रशासनको पनि न्याय प्रशासन ऐन 2073 भनौँ या सर्वोच्च अदालत ऐन भन्नुहोस् या नेपालको संविधानले प्रधान न्यायाधीश न्यायपालिकाको सर्वोच्च पद हो, संस्था हो त्यो। तसर्थ त्यहाँबाट भएका क्रियाकलापलाई पनि रोकिने प्रयासले भन्दा भोलि यसले अहिले एउटा हाम्रो गाउँले उखान छ नि, बुढीमरी भन्दा पनि काल पर्ख्यो भन्ने हिसाबबाट भोलि प्रत्येक इस्युजमा यसै गरी हामी बिचमा द्वन्द्व पैदा नहोस्, कम्तीमा पनि प्रशासनिक रूपमा भएका कुरालाई पनि एउटा न्यायिक निरूपण होस् भन्ने हाम्रो आवाज
मैले अब यहीँनिर रोकेँ। प्रशासनिक रूपमा जस्तो काम रजिस्ट्रारले गर्नुपर्ने थियो त्यो काम नगरेको कारणले गर्दाखेरि डाक्टर मनोज शर्मा माथिको रिट जुन थियो त्यो रिट दर्ता भएर इजलाससम्म पुगेन,
हो। त्यो त निश्चित हो।
यो बेन्चसम्म पुगेन, यसमा बहस हुन पाएन, होइन?
पाएन।
त्यसैले गर्दाखेरि मनोज शर्मा नियुक्त हुनुभयो, होइन भने यो पेन्डिङ पनि रहन सक्थ्यो नि।
अब हुन सक्थ्यो त्यो। अब यदि मुद्दा नियमित रूपमा दर्ता प्रक्रियामा दर्ता भएको भए, माथि इजलासमा गएको भए होइन, श्रीमानहरूको बहसमा छलफल गरेको भए अब श्रीमानबाट गर्ने आदेश के हुन्थ्यो अनुमानको विषय, तर के
यो जुन फास्ट ट्र्याकबाट गयो त्यसमा केही न केही ब्रेक लाग्थ्यो, त्यो सम्भावना पनि रहन्थ्यो, नैतिक रूपमा प्रश्न उठ्थ्यो, होइन?
सम्भावना छ। अब त्यो उठ्थ्यो नि, किन भन्दाखेरि सर्वोच्च त
हो, अब त्यो नगइसकेपछि त्यो जुन प्रोसेस हो त्यो प्रोसेसमा विलम्ब त प्रशासनिक रूपमै भयो, त्यसमा तपाईँहरूको आपत्ति हो नि त।
हो हाम्रो आपत्ति हो।
हो भनेपछि त्यसमा आपत्ति हो भने यसलाई कसरी सहज रूपमा स्वीकार्न सकिन्छ त?
अब आज त यस्तो नि, अब यस्तो
अब यो जे भयो भयो सक्यो भन्ने हिसाबले तपाईँहरू हिँड्न मिल्छ त?
भयो, यस्तो होइन। अब आज सम्माननीय प्रधान न्यायाधीश हाजिर हुनुभएको छ, मतलब पदभार ग्रहण गर्नुभएको छ, उहाँले अब आज औपचारिक रूपमा ती भएका कमी कमजोरी, काहीँ मिस्टेक भएका अथवा काहीँ केही तल्लो प्रशासनिक लेभलमा काहीँ रोकिएका छन् भने त्यो विषयको निराकरणको प्रमुख दायित्व पनि कसको?
रोकिएका छन् कि छैनन्?
रोकिया छ नि,
छन् भने भन्नुहुन्छ त फेरि तपाईँ।
होइन होइन। अब यसो नि त प्रधान न्यायाधीश अब अहिलेसम्म दर्ता नभएको रिटका सन्दर्भमा त अदृश्य रूपमा रोकिएको छ भन्ने जो रिट निवेदन दर्ता गर्ने मान्छेले दर्ता हुनुपर्छ नि।
अब दर्ता हुनुपर्छ कि पर्दैन? अब चाहिँ भनेपछि मनोज कुमार शर्माको नियुक्ति माथिका रिटहरूमा फेरि पनि बहस हुनुपर्छ?
अब दर्ता हुनुपर्छ, किनभने दर्ता हुनुपर्छ। दर्ता किनभने कसैले लिएको छ भने दरपिट गर्न सक्नुहुन्छ। दरपिट भनेको चाहिँ सामान्य के बुझिदिनु पर्यो हामीले भने कुनै पनि अधिकारीले गरेको निर्णय उप त्यो निर्णय अन्तिम हुँदैन, त्यो निर्णय उप माथिल्लो निकायमा उजुरी गर्न पाउने भन्ने हाम्रो जिल्लादेखिकै व्यवस्था हो।
हुँदैन। माथिल्लो निकाय भनेको इजलासमा।
इजलास भन्नु मैले तपाईँलाई अलिकति बुझाउन खोजेको यसलाई, जस्तो जिल्लामा पनि श्रेयदारले फिर्याद दर्ता गर्नु भएन भने दरपिट गर्नु भने त्यो उप न्यायाधीश कहाँ उजुरी राख्छ, तहसिलदारले कुनै कुरा गर्नुभयो त्यो उप न्याय राख्छ, जिल्ला न्यायाधीशले कुनै आदेश गर्नुभयो चित्त बुझ्दो आदेश गर्नु भएन भने त्यो उपरमा हामीले उच्च अदालत पाटनमा आएर अथवा उच्च अदालतमा आएर हामी पहिला 17 नम्बर भन्थ्यौँ, 73 नम्बरको निवेदन गर्छौँ भने सिस्टम त्यही हो। सर्वोच्चमा पनि रजिस्ट्रार मुख्य रजिस्ट्रारले कुनै आदेश गर्नुभयो भने त्यो आदेश उप हामी कहाँ जान सक्छौँ? माथिल्लो हो।
नै यो प्रक्रिया मैले बुझेँ।
मैले के भन्न खोजेको भनेको उहाँले पहिला रोकिएको होइन, म त अब आज त भन्नु पर्यो नि,
रोकिएको भनेर त हिजोसम्मको कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले भन्नुभएको छ, रिट दायर गर्नेहरू पनि बाहिर देखिएका छन्।
ले भन्नुभएको छ हो, छन् छन्
भनेपछि यो त दर्ता नभएकै हो, यो त जानी जानी रोकिएकै हो।
हो। अब आज दर्ता गर्ने नगर्ने विषयमा पहिला रजिस्ट्रारले निर्णय गर्नु पर्यो।
रजिस्ट्रारले निर्णय गरेपछि त्यो निर्णय उप चित्त नबुझेर त्यहाँ एउटा के भएको छ भने दरपिट गरिएको पनि दरपिट गरेको निवेदन उप पनि निवेदन दर्ता भएन, भएन, दर्ता भएन नभएको कारणले सामान्यज्यूको हिजो कानुन सामान्यज्यूको आदेशमा लेखिएको छ भने अब हुनुपर्छ के भने त्यसलाई निराकरण के भन्दाखेरि कानुन सम्मत रूपमा यदि दर्ता गर्नै नमिल्ने हो भने दर्ता नगर्ने रजिस्ट्रारले दर्ता दरपिट गरिदिनु पर्यो।
भएको छ, भएन भएन,
दरपिट गरिदिएको उप त एक तहमा त त्यो निवेदन दिन पाउने फन्डामेन्टल राइट हो, त्यो राइटलाई रोक्ने भनेको हो त्यही न्यायको बाटो अवरुद्ध भयो भन्ने कुरा।
त्यही त, अब बारले के गर्छ भने क्या?
अब आज पहिलो कुरो आज जस्तो प्रधान न्यायाधीश आज हाजिर हुनुभएको छ, अब आज हाजिर भइसकेपछि त्यो निवेदन रोकिएको निवेदनका बारेमा आज भनेर आज डेडलाइन 10 बजीभित्र गर्नुपर्छ, 11 बजीभित्र गर्नुपर्छ भन्ने कुरा भएन। सम्माननीयज्यूले कम्तीमा त्यो निकास रोकिएको निकासलाई निराकरण गर्नु पर्यो। गर्नु भएन निराकरण भनेको जस्तो मैले भने दरपिट भएको निवेदनलाई दर्ता गर्नु पर्यो, माथि इजलासमा पठाउनु पर्यो, इजलासले एउटा आदेश गर्छ।
कस्तो हुन्छ त्यसको निराकरण कस्तो गर्नुपर्छ?
रिट निवेदन आएका छन्, टेबलमा छन् भने मुख्य रजिस्ट्रारले अथवा रजिस्ट्रारले त्यसलाई दरपिट गरिदिनु पर्यो, त्यसलाई टुङ्ग्याउनु पर्यो। त्यो उप मान्छेले निवेदन दिन पाउँछन्, माथि इजलास जान्छ, इजलासले मान्य न्यायाधीशले जे आदेश गर्नुहुन्छ गर्नुहुन्छ। गर्नु भएन भने हामी नै वेट एन्ड सी। यदि गर्नु भएन भने त्यो उपरमा त बारले फेरि कदम त चाल्छ चाल्छ नि। तर चुप लाएर बस्ने भने अब आजै हिजो गरियो आज गर्छ गर्दैन भनेर हामीले के हो भने एउटा सिम्बोलिक रूपमा त्यहाँ समस्या छ, समस्यालाई पहिचान गर्नु पर्यो, समस्याको निराकरण गर्नु पर्यो भनेर हामीले हिजो सिम्बोलिक रूपमा भनेका हौँ।
ल त्यसो भए किरण सर, हिजो लालटिन बालेर न्याय खोज्नुभयो, न्याय भेट्यो कि भेटेन लालटिन खोज्दाखेरि कि लालटिन बाली नै रहने हो?
अब हिजो बेलुकासम्म पाइए भएको छैन। अब हिजो अब सबैजना
तपाईँ हामी अहिले कुरा गर्दासम्म पनि लालटिन बलिरहेछ,
अब लालटिन त लालटिनको सिम्बोलिक रूपमा हो, त्यसलाई सुन्नु मैले के भन्न खोजेको भने हिजो अब सामान्यत जति होइन भने पनि प्रधान न्यायाधीशको शपथ मतलब हिजो अब संसदीय सुनवाई भयो, शपथको कार्यक्रम मैले भन्न खोजेको किनभने त्यसले गर्दा प्रशासनिक रूपमा रहनुभएका कर्मचारीहरू, रजिस्ट्रारहरू, मुख्य रजिस्ट्रारहरू व्यस्त पनि हुनुभयो होला, किनभने त्यसलाई हामीले मानवीय कुरा पनि हो।
त्यही त सिम्बोलिक रूपमा सबै भइसक्यो, 33औं प्रधान न्यायाधीश बनिसक्नुभयो।
किनभने अब भन्न खोजेको आज मैले हजुरलाई भन्न खोजेको, मैले भन्न खोजेको तपाईँ एसआर नोको उत्तरमा भन्दा पनि मैले तपाईँलाई के भने हिजो हामीले भन्यौँ, हिजो प्रधान न्यायाधीशको शपथ भयो, हाजिर हुनुभएको, पदभार ग्रहण गर्नुभयो।
खै त्यो होइन, अब व्याख्या चाहिएन, तपाईँहरूले न्याय भेट्नुभयो कि भएन?
अब आज प्रशासनिक रूपमा ती भएका निर्णयहरूको कार्यान्वयन भएन भने अथवा जे रोकिएका कुराहरू हाम्रो जो अस्तिको स्थिति जे थियो, हिजो बिहानको स्थिति जे थियो, मलाई लाग्छ हिजो बेलुकासम्म त्यही स्थिति छ, रोकिएको छ, टेबलमा छ। अब टेबलमा छ भने त्यसलाई टेबलबाट भएका निवेदनहरू, रिटलाई, मुद्दालाई, त्यसलाई एउटा निकास दिने बाटोमा जानुपर्छ भन्ने हाम्रो सदाशयता हो। जानु भएन भनेदेखि त फेरि नेपाल बारसँग छलफल गरेर त्यसलाई कसरी निराकरण गर्ने भन्ने विषयमा हामी पनि त छलफलमा जान्छौँ नि त। किनभने हिजो हामीले सिम्बोलिक रूपमा तपाईँ कहाँ समस्या छ है भनेर भन्यौँ, अस्ति हामी भेट्न गयौँ मुख्य रजिस्ट्रारलाई, हामी कहाँ पनि केही व्यक्तिहरू रिट निवेदकहरू आउनुभयो, बारले बोल्नुपर्छ भन्नुभयो। हामीहरू मुख्य रजिस्ट्रारलाई भेट्न गयौँ अस्ति, जब प्रधान सम्मान्यज्यूको आइसकेपछि, आदेश आइसकेपछि रजिस्ट्रारलाई भेट भएन, मुख्य रजिस्ट्रार भेट्यो, रजिस्ट्रारलाई भेट भएन, हामीले सम्मान्यज्यूलाई भेट्यौँ। भेटेपछि हामी बेलुका फर्क्यौँ, बारको बैठक बस्यौँ।
यो बुझियो सर, यो बुझियो।
भन्न खोजेको मैले के भन्दाखेरि हामी आज वेट एन्ड सी, आज हेर्छौँ, भएन भने हामी कहाँ
यदि त भएन भने कस्तो खालको कदम नेपाल बार एसोसिएसनले चाल्छ?
अब कस्तो खालको
तपाईँहरूको योजना त बनाउनु भएको होला नि त, यसो भएन भने यसो गर्छौँ भनेर।
यस्तो त स्वाभाविक यस्तो हो। नेपाल बार एसोसिएसनको हिजो आफ्नो कदम चाल्यौँ, अब आज हेर्छौँ, त्यसपछि बेलुका फेरि छलफल गर्छौँ, बस्छौँ, फर्दर बस्दैनौँ, चुप लाएर त बस्दैन, पक्का हो।
चुपो लागेर बस्छ कि बस्दैन? पक्का हो?
चुप लाएर बस्ने कुरै भएन। जनताका ती न्याय प्राप्त गर्नुपर्ने न्यायका बाटाहरूलाई अवरोध गर्ने कुरामा त हाम्रो विषयको व्यक्तिप्रति प्रतिबद्ध, व्यक्तिप्रति इङ्गित होइन है।
फेरि यसो पनि हुन्छ नि त, अब राजनीतिक रूपमा बार एसोसिएसन पनि प्रभावित हुने त पहिल्यैबाट उदाहरणहरू छँदैछन् होइन, विभिन्न पार्टीमा लागेकाहरू। अब अहिले झन् बलशाली शक्तिशाली पार्टीको सरकार बनेको छ, त्यसकै प्रभावमा पर्न सक्ने बार पनि हुन सक्छ नि, त्यो आशंका पनि छ सर।
त्यस्तो त हेर्नुहोस्, अब हामी लामो अवधिदेखि नेपाल बार एसोसिएसन एउटा चाहिँ
डराउनु पर्ने कतै मेरो पनि अनेक कुराहरू रोकिएला कि यो सरकारबाट भन्नुपर्ने अवस्था पनि आएको छ नि।
विभुजी, म एउटा तपाईँलाई भन्छु, नेपाल बार एसोसिएसन त्यस्तो संस्था हो, 2013 साल स्थापना भएको संस्था, पञ्चायतका ती एकदम कठिन परिस्थितिमा पनि हाम्रा अग्रजहरूले पञ्चायतका विरुद्धमा लोकतन्त्र प्रजातन्त्रका पक्षमा आवाज बुलन्द गर्नुभएको, 62-63को त्यो राजाको त्यो निरङ्कुशता विरुद्ध पनि लड्नुभएको। हामीहरू त्यतिखेर आन्दोलन गर्दा थुना पर्दा नेपाल बार एसोसिएसनले त्यो राजाको प्रत्यक्ष शासनका विरुद्ध भने मैले भन्न खोजेको के भने हो, तपाईँलाई मैले दुई तिहाई बहुमत प्राप्त भएको कारणले अथवा कसैको दम्मका कारणले नेपाल बार एसोसिएसनको आफ्नो अडान, आफ्नो विगतको इतिहास, विगतले लिएको राष्ट्रिय सम्मेलन अथवा केन्द्रीय समितिले पास गरेका प्रतिबद्धप्रति हामी अझ पनि प्रतिबद्ध छौँ।
नै यसको गर्विलो इतिहासमा कुनै शङ्का उत्पन्न गर्न प्रयासमा छुइनँ म।
स्वाभाविकै रूपमा शैली परिवर्तन हुन सक्छ, किनभने अहिलेको परिस्थिति के भन्नाले अहिलेको टेक्नोलोजी, अहिले विविध कुराले परिवर्तन हुन सक्छ, तर हाम्रो अडान, हाम्रो दृष्टिकोण, हामी त्यसमा प्रतिबद्ध छौँ।
ल ठिक छ। अब किरण सर मलाई बताइदिनुहोस्, हिजोसम्मको कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल जो चाहिँ पूर्ण प्रधान न्यायाधीश बन्छु भनेर एउटा सपना बुन्नु भएको थियो होला, जोसुकै पनि न्यायाधीशको एउटा सपना प्रधान न्यायाधीश बनाऊ भन्ने त हुन्छ, उहाँलाई चाहिँ धोका अथवा अन्याय भएको हो कि होइन?
अब यस्तो हो, मैले अन्याय ठ्याक्कै अन्याय हो या होइन भन्ने प्रश्नभन्दा पनि अघि नै मैले त्यसको भनिसकेँ। अब लामो अवधि काम गर्नुभयो,
तपाईँहरू जुन पेसामा हुनुहुन्छ त्यहाँ न्याय कि अन्यायको कुरा हुन्छ नि,
म भन्छु न, मनोज अहिलेको प्रधान न्यायाधीश हुनुभएको मनोज शर्मा मान्य न्यायाधीशभन्दा अगाडि नियुक्ति हुनुभएको सपना प्रधान मल्ल सर्वोच्च अदालतमा।
त्यसमा त दुई मात्र होइन।
अब अगाडि नियुक्ति हुनुभएको कारणले एउटा पहिलादेखि नै सर्वोच्च अदालतमा सिनियर वरिष्ठ न्यायाधीशहरूले प्रधान न्यायाधीश हुने सिस्टम भएको कारणले अथवा पद्धति विकास हुँदै आएको कारणले भइदिएको भए, सिस्टम नब्रेक नभएको भए सजिलो हुन्थ्यो भन्ने मात्रै कुरा हो। अब अन्याय भयो भएन भने अन्यायको अनुभूति हामीले, मैले भनिहालेँ सिनियरलाई गरिदिएको भए हुन्थ्यो भन्ने कुरा, तर वास्तविक अन्यायको अनुभूति सम्बन्धित व्यक्तिले गर्ने कुरा पनि हो। उहाँको आफ्नो कुरा जस्तो अब आजबाट हिजो अहिले मैले फेसबुकमा बिहान हेरेँ,
होइन, प्रणालीगत रूपमा न्याय भयो कि अन्याय भयो भन्ने
प्रणालीगत रूपमा त मैले भने उत्तर दिइहालेँ, मतलब सिनियर रूपमा सिनियरलाई बनाएको भए, सिस्टम ब्रेक नगरिदिएको भए भोलि सजिलो हुन्थ्यो।
के दिनु? प्रणालीगत रूपमा उहाँ अन्यायमा पर्नुभयो।
प्रणालीगत रूपमा त करिब करिब हिजोको परम्परागत रूपमा चाहिँ भइआएको सिस्टम जुन थियो पुरानो, त्यो आधारमा त अन्याय भन्नु पर्यो पुरानो हिसाबबाट। अब अहिले आज बिहान स्ट्याटस हेरेँ प्रधानमन्त्रीज्यूको, मैले नयाँ परिवर्तन खोजेको होइन, यस्तो चाहिँ भनेर स्ट्याटस मैले देखेँ। हामीले केही कामको खोजी गरेको, मैले पुरानालाई भन्दा पनि हामीले नयाँ चौथो नम्बरमा दिएको भनेर उहाँले आज बिहान स्ट्याटस हालेको, हिजो बेलुका हाल्नुभएको छ, मैले अहिले बिहान देखेँ। अब उहाँको स्ट्याटससँग व्यक्तिगत रूपमा भन्नु केही छैन। अब यो सिस्टमले अघि नै सुरुमा भने अहिले 4 नम्बर बन्नुभयो, 3 नम्बर बन्नुभएको प्रश्न होइन, भोलि जो मान्छे जहाँ पनि हुन सक्ने
कतै न्यायालय पावर सेन्टरको आश्रित बन्ने हो कि भन्ने आशंका चाहिँ उब्जियो।
बन्न सक्छ कि भन्ने डर त हो, स्वाभाविकै हो नि। भोलि अब 3 वर्ष पुग्नुभएको अरू मान्य 8 नम्बरमा रहनुभएको, 9 नम्बर रहनुभएको प्रधान न्यायाधीशहरू होइन, न्याय
अब यसपछि मनोज शर्मा पछिको लाइनमा हुनुभएको पनि अब त
कसैको पनि त्यो त भएन नि, त्यो चाहिँ भएन
भनेपछि न्यायालयको न्यायाधीश बन्नको लागि पनि जुन एउटा हुटहुटी इच्छा हुन्थ्यो त्यो पनि मर्दै जाने भयो नि अब त, होइन?
होइन। त्यो त हुटुटी त हेर्नुहोस्, अब कानुन व्यवसायबाट जाने साथीहरूको एउटा छ, सर्वोच्च अदालतमा नियुक्तिका दुईवटा पाटा हो त होइन।
जुनसुकै बाटोबाट जाने भए पनि एउटा न्यायाधीशको त प्रधान न्यायाधीश बन्छु भन्ने हुन्छ नि।
अब तल्लो यस्तो पनि माननीय क्यारेटबाट जानुभएका जिल्ला न्यायाधीश अदालत भएको जानेको न्यायाधीशहरूको त्यो सिस्टमबाट जाँदै गर्दाखेरिको अवस्थामा उहाँहरूको अटोमेटिकल्ली अथवा ढिलो चाँडो होला। अब वकिलबाट जानेहरूको त ठाडो सुरु नियुक्ति हुन्छ, सुरु नियुक्ति हुने भएको कारणले त कम्तीमा पनि आफू प्रधान न्यायाधीश बन्न सकिन्छ कि सकिँदैन, मेरो सम्भावना छ कि छैन, न्यायाधीश मात्रै हुने कि, त्यो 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 त त्यो त त्यो त स्वाभाविकै देखियो नि, त्यो त देखियो नि।
त्यति दिमाग लगाएर मात्रै जानु पर्यो अब चाहिँ। ए अब वकालतबाट जाने अधिवक्ताहरू चाहिँ न्यायाधीश बन्ने कि नबन्ने भन्ने चाहिँ अब विवेक पुर्याउनु पर्यो।
अब होइन, न्यायाधीश बन्ने नबन्ने भन्दा पनि तपाईँले अघि नै सुरु भन्नु पनि भोलि स्वाभाविकै रूपमा म सबैभन्दा पहिला चिफ बन्छु भन्ने हुन्छ। हजुर यहाँ पत्रकारिता हुन्छ, हजुरको पनि चाहना के अन्तिममा मेरो जीवनको उत्तरार्धमा एउटा कुनै टिभी च्यानलको स्टेसन म्यानेजर अथवा चाहिँ त्यहाँको सञ्चालन गरौँ भने तपाईँको चाहना हुन्छ, त्यो मानवीय स्वभाव हो।
एक्ज्याक्टली।
म अहिले अधिवक्ता छु, अधिवक्ता थिएँ, अधिवक्ता भएँ, अब म अलि वरिष्ठ अधिवक्ताको मेरो चाहना छ, अथवा त्योभन्दा माथि कतै नियुक्तिको।
प्रधान न्यायाधीश बन्नु अथवा न्यायाधीश बन्नु भन्ने चाहिँ छ कि छैन तपाईँको व्यक्तिगत रूपमा?
अब यस्तो हो, अब त्यो पनि कुरा यस्तो हो। अब अहिले मैले ठ्याक्कै बन्ने चाहना भन्दा नि त्यो एउटा न्यायकर्मी, म पनि लामो अवधि भएको नाता
दशकौँ भइसक्यो अधिवक्ता बन्नुभएको, अब तपाईँले बताइदिनुहोस् न, तपाईँ न्यायाधीश बन्न चाहने कि नचाहने?
होइन चाहने भने मेरो त्यस्तो अहिले तत्काल न्यायाधीशमा जाने भन्ने मेरो कुनै सोचको विषय पनि होइन, र मैले त्यो किसिमको मेरो चाहना हिसाबबाट हिँडेको छैन।
अब त्यो लाइनमा हुनुहुन्न।
मैले विशुद्ध रूपमा आफ्नो पेसालाई लामो अवधि 30-32 वर्ष भइसक्यो पेसागत गरेर, तर म जस्तो सबै कानुन व्यवसायिक त हुँदैन, अन्तिम इच्छा त कहाँ हुन्छ भन्दाखेरि नियुक्ति हुन पायो हुन्थ्यो। अब आफ्नो जीव फेरि के भन्छ कानुन व्यवसायको सम्भावना चाहिँ भने
महान्यायाधिवक्ता
महान्यायाधिवक्ता त राजनीतिक नियुक्ति, विशुद्ध राजनीतिक नियुक्ति हो।
अब नहुने रे नि त,
अब नहुने रे भन्ने कुरा भन्दा नि हाम्रो संविधानकै व्यवस्था के हो भने राजनीतिक नियुक्ति हो। प्रधानमन्त्री अब यस्तो भने अब संविधान संशोधनको एजेन्डामा सांसदहरू अथवा सांसदहरूले संविधान संशोधन गर्न सक्ने हैसियत राख्नुभएका सांसदहरूले संविधान संशोधन गरेर महान्यायाधिपति यसरी हुने, प्रधान न्यायाधीश यसरी हुने, हाम्रो सरोकारको अर्को के विषय भने कानुनमै संशोधन गरेर व्यवस्थापन गर्दै गर्दा त आपत्ति, संविधानै संशोधन भएर यसरी हुने, महान्यायाधिपति यस्तो हुने, प्रधान न्यायाधीश यस्तो हुने भनेर
त्यसलाई यथावत राजनीतिक नियुक्तिकै रूपमा राख्नुपर्छ। महान्यायाधिवक्ता बन्ने कि नबन्ने अवसर आयो भने ल बताउनुहोस् त।
अवसर आयो भने त महान्यायाधिपति भने त त्यो त वकिलकै अधिकारको विषय हो, अहिलेको संविधानको व्यवस्था
यही रासोपाकै सरकारकै नेतृत्वमा पनि महान्यायाधिवक्ताको अफर आयो भने बन्ने कि नबन्ने?
त्यो त सम्भावना छैन।
किन
होइन, त्यो त यसो हुन्छ स्वाभाविकै रूपमा हेर्नुहोस्, नबन्ने किन नबन्ने भन्नुहुन्छ भने त्यो पद भनेको प्रधानमन्त्रीको एब्सोल्युटली सहयोगका लागि बनिएको पद हो।
आयो भने बन्ने कि नबन्ने तपाईँलाई मैले भन्ने। यो पार्टीसँग तपाईँको त्यति रुचि छैन।
त्यो त फेरि निश्चित छ, त्यो होइन भन्ने कुरामा त्यो तपाईँले मलाई किन भन्नु पर्दैन भन्दा म मेरो राजनीतिक अथवा एउटा आस्था छ। अब हिजो एउटा निकालिहाल्नुभयो कुरो प्रसङ्ग, कोही मान्छे नियुक्ति हुनुभन्दा अगाडि कहाँ थियो, उसको राजनीतिक स्थिति के थियो, को पदमा थियो अथवा उसले त्यो पदमा रहेर काम गर्यो भन्ने आधारबाट आज मूल्याङ्कन गर्ने जुन पद्धतिको अहिले पछिल्लो समय देखिएको छ त्यो चाहिँ म अलिकति त्यसमा असहमति गर्छु। किनभने नियुक्ति हुनुभन्दा अगाडि मान्छेको जिन्दगी त विभिन्न पाटामा हिँडिराखेको हुन्छ। हजुर यहाँ आउनुभन्दा अगाडि अर्को टिममा हुनुहुन्थ्यो होला, अर्को ठाउँमा हुनुहुन्थ्यो भन्न खोजेँ। अब हिजो फलानु काङ्ग्रेसको थियो, एमालेको थियो, माओवादीको थियो, फलानुको थियो, फलानुको झोले, फलानुको यस, त्यो आपसताको विषय होइन। म जस्तो नेपाल बार एसोसिएसनको केन्द्रीय समितिमा छु, मैले नेपाल बार एसोसिएसन केन्द्रीय समितिको बैठकमा बसेर त्यो संस्थाको त्यो पदलाई मैले न्याय गर्न सकेको छ कि छैन, त्यो बमोजिमको मैले आचरण गरेको छ कि छैन भन्ने कुरामा हो नि। अब हिजो काङ्ग्रेसको थियो अथवा हिजो एमालेको थियो, तसर्थ यसले पार्टीको, यसले पार्टीको एजेन्डा बोक्, त्यो होइन, नेपाल बार एसोसिएसनको एजेन्डा बोक्ने हो। नेपाल बार एसोसिएसन बसुन्जेल नेपाल बार एसोसिएसन हिजो देखाएको इतिहास छ।
अहिलेका महान्यायाधिवक्ता पनि रासोपा निकट भएको हो नि त, होइन र? नभए त त्यतिखेर त पाइन्थेन होला।
अब त्यो निकट हुनुहुन्थ्यो हुनुहुन्थेन उहाँको विषय नै मुद्दा छ
ल खैर, तपाईँले यसको उत्तर दिन खोज्नु भयो भने ठिक छ।
होइन, यहाँको उहाँको नै मुद्दा छ। हेर्नुहोस् है, उहाँको मुद्दा पनि माथि माधव कुमार बस्नेतले हाल्नुभयो,
नेपाली नागरिकै हो कि होइन भन्ने प्रश्न पनि उठेको छ।
नेपाली नागरिक हो कि होइन, उहाँको 15 वर्ष निरन्तर कानुन व्यवसाय गर्नुभएको हो कि होइन भनेर छ कि छैन भन्ने विषयमा परेको मुद्दा थियो।
योग्यता पुगेको छ कि छैन भन्ने विषयमा पनि।
मुद्दा रिट भयो, रिट पछि रिट दर्ता भएन, दरपिट भयो, दरपिट आदेश मान्य न्यायाधीशज्यू कहाँ बेन्चमा पेस भयो, दरपिट आदेश सदर भयो, त्यो कोर्स पुरा भयो। अब त्यो विषयमा भन्नु छैन, किनभने एउटा न्यायको अन्त्यसम्म मुद्दा जित हाल्छन्, अंश मुद्दा हाल्दा हाल्दा सर्वोच्च अंश नपाउने भनिसकेपछि अब त्यो विषयमा सक्यो हो।
सक्यो।
हाम्रो विषय पनि अघि नै भनेको न्याय खोजी भनेको कसैले निवेदन हाल्छन् अथवा रिट आउँछ कि रिट हाल्ने यो अधिकारका विषयमा मुद्दा हाल्न पाइँदैन भनेर कानुनमै संशोधन गरौँ, यो विषयमा मात्रै मुद्दा गर्न पाइन्छ भनौँ। जब मुद्दा गर्नका लागि संवैधानिक इजलासमा जान पाउनका लागि जब बाटाहरू खुल्ला हुन्छन् त्यो बाटो चाहिँ बिचा लहडमा बन्द हुने होइन, सिस्टम कानुन बनाएर बन्द गरौँ, म त्योसँग सहमत। तर
ल किरण सर, अब थप अर्को प्रसङ्गमा जाउँ। अहिलेको सरकारले सुकुम्बासीको समस्या समाधान गर्ने भनेर काठमाडौँ उपत्यकाका नदी किनारका बस्तीमा रहेका बस्तीहरू सफा गर्ने अभियान चलाएको छ। त्यो चलाउँदाखेरि विभिन्न हुकुमबासी कि सुकुम्बासी भन्ने विषय आफ्नो ठाउँमा छन्, तर त्यहाँ बसेका वास्तविक सुकुम्बासीहरूको पहिचानै नगरिकन जुन हिसाबले अहिले होल्डिङ सेन्टरमा अथवा अस्थायी रूपमा बसोबासको व्यवस्था गरेको छ, त्यसमा पनि हिजो मन्त्री परिषद बैठकले मासिक 25,000 15,000 कति कतिको दरले दिने भनेर भनेको छ। यसलाई कसरी लिनुभएको छ? यो न्यायिक रूपमा यसले समाधान पाउने बाटो देख्नुभएको छ कि यो झन् गिजोलियो अब?
अब मैले तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो। म नेपाल बार एसोसिएसनको मानवाधिकार तथा जनसरोकार समितिको सदस्य सचिव पनि हो। हामीले अस्ति भर्खरै नेपाल बार एसोसिएसनको मानव जनसरोकार समितिको बैठक बस्यौँ। बैठकबाट हामीले अहिले जुन यो सुकुम्बासीलाई हटाएर होल्डिङ सेन्टरमा राखिएको छ, त्यो होल्डिङ सेन्टरमा को स्थिति, त्यहाँका नागरिकको अवस्था, उहाँलाई जुन सूचना बिना सूचना थोरै सूचना दिएर झन् घरबाट निकालिरहेको छ, त्यहाँको शिक्षाका कुरा, स्वास्थ्यको कुरा, वृद्ध वृद्धाहरूको अवस्था, यी सबै विषयमा एउटा चेकलिस्ट बनाएर हामी प्रत्येक होल्डिङ सेन्टरमा जाने गरी हामीले निर्णय गरेका छौँ। र हामी हिजो भर्खरै चेकलिस्ट तयार भएको छ। अब हामी टोली बनाएर जान्छौँ। प्रत्येक जस्तो भक्तपुरमा रहनुभएका होल्डिङ सेन्टरहरूमा, काठमाडौँका होल्डिङ सेन्टरहरू, ललितपुर कहाँ कहाँ छन्, उपत्यकाभित्रको पहिलो अनि बाहिर पनि हामीले के गरेका छौँ भने सम्बन्धित बार इकाइमा पनि मानवाधिकार जनसरकार समिति हुन्छ, त्यो समिति समन्वय एउटा गर्ने भन्न खोजे हामी नेपाल बार चुप लागेर बसेका छैनौँ। अब बाँकी रह्यो हजुरले भने जस्तो घर भत्किन हुन्थ्यो कि हुँदैन थियो होइन, अब उनको आफ्नो त्यहाँ जग्गामा उनीहरूले गरेको
यो विषयमा सर्वोच्चले बोलिसक्यो होइन, तत्काल रोक भनेर बोलिसक्यो होइन।
बोलेको, अब नभत्काउ भन्।
यो विषयमा मेरो प्रश्न छैन। मेरो प्रश्न के भन्दाखेरि सरकारले यो हटेका अव्यवस्थित रूपमा बसेकाहरूलाई व्यवस्थित गर्छु भनेर जिम्मा लियो, लगत सङ्कलन पनि गर्ने प्रयास गर्यो होइन। अहिले आएर हामी पूर्ण रूपमा उहाँहरूको बासको प्रतिबद्ध गर्छौँ है भनेको सरकारले अब आफै पनि बस्न सक्ने गरी यदि कोही हुनुहुन्छ भने बस्दा हुन्छ, हामी मासिक रूपमा यति दिन्छौँ उति दिन्छौँ भनेर भन्न थाल्यो क्या अब चाहिँ।
अब त्यही त अहिले अब हेर्नुहोस् है, अब हामी अब एउटा परिवारलाई 5 परिवारसम्मलाई 25,000 15,000 कति पैसा भन्नु पैसाको सम्म अब
अनि त्योभन्दा बढी भयो भने 2000 रुपियाँ
भने अब समस्या यो कति महिनासम्म होइन, यसरी नागरिकलाई अथवा मान्छेलाई 3 महिना पैसा, 3 महिनापछि के हुने योजना भएन, यिनलाई कहाँ राख्ने?
3 महिनासम्म।
जस्तो आखिर त सुकुमासीका लागि भनेर बनाइएको सीतापाइलामा अपार्ट बनाइयो भन्ने होइन, भन्न खोजे त्यहाँ पनि लगेर सेल्टरमा राखिएको स्थिति हो नि।
त्यो अपार्टमेन्टमा त कति अट्ने हो र त्यो त।
होल्डिङ सेन्टरमा भन्दा पनि त्यहाँ वास्तविक सुकुम्बासी हुन्, यिनका कुनै जग्गा जमिन छैन भनेपछि त केही परिवारलाई त्यहाँ लगेर व्यवस्थापन गर्न पाएको भए त कम्तीमा पनि त्यसको पनि त बनेको राज्यको खर्च त हुन्थ्यो नि। अब अहिले पैसा दिने कुराकानी भयो, 3 महिनापछि के हुने? 3 महिनापछि घर बनाइदिने हो या जग्गा दिने हो राज्यले, सरकारले, त्यो बिना योजना। अब अव्यवस्थित कब्जा गरिरहनुपर्छ भन्ने कुराको दृष्टिकोण होइन, तर हटाउन नै पर्छ। तर हटाउँदै गर्दा तिनीहरूको कम्ती नागरिक त हुन्ने, नागरिकलाई घाँस बाँस र कपासको व्यवस्थापन त उचित रूपमा गरिदिनु पर्यो। कम्तीमा पनि तिमी यहाँ बस, तिम्रो यहाँ
यो नहुने भयो। अब तपाईँहरूले के देख्नुभएको छ भने क्या?
अब त्यही त हामी अब एकचोटि हामीले अघि नै भन्यौँ चेकलिस्ट बनाउँदैछौँ, हामी एकचोटि जान्छौँ। अब राज्य सरकारले कतिको सहयोग गर्छ हामीलाई, किनभने हामीलाई सहयोग गर्ला नगर्ला होइन, सहयोग गर्यो भने हामी त्यहाँ गएर हेर्छौँ, बुझ्छौँ र हामीले एउटा रिपोर्ट बनाउँछौँ।
हेर्न दिएन भने
त्यसले भने हामी त्यही किसिमको रिपोर्ट सार्वजनिक गर्छौँ नि।
ए,
हामी त एउटा बौद्धिक संस्था हो
किनभने हामी सञ्चारकर्मीहरूलाई त रोकेका छन्, तपाईँहरूलाई पनि के छ भनेर।
होइन, हामी बौद्धिक संस्था हौँ, हामीले समस्यालाई देखेको समस्यालाई उजागर गरिदिने हो, तर त्यसको निराकरणको दायित्व हाम्रो होइन है। तसर्थ मलाई लाग्छ हामीहरू तत्काल, मलाई लाग्छ यो हप्ताभरिमा, अब नेक्स्ट अर्को हप्ताभरिमा हामीले नेपाल बार एसोसिएसन तर्फबाट सबै होल्डिङ सेन्टरमा जान्छौँ, हेर्छौँ, त्यहाँको मानवाधिकारको स्थिति हेर्छौँ, अथवा हामी मानवाधिकारको पनि विषयमा वकालत गर्ने भएको नाताले त्यहाँका नागरिकका समस्यालाई हामीले हेर्छौँ।
हस्, आइदिनु भयो, आफ्नो विचार राख्नुभयो, धन्यवाद।
बोलाउनु भयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।